पथरी फुटबल क्लब PFC। So देख्न सक्नुहुन्छ, पथरी फुटबल क्लब PFC हेर्नुहोला। सो यो ग्रुप बीमा चाहिँ योसँग को पर्ने रहेछ है। So hello everyone, welcome back to my YouTube channel. तपाईँहरूलाई स्वागत छ हाम्रो नयाँ ब्लगमा, न्यू डे न्यू ब्लग। यो चाहिँ सानो मिनी ब्लग भयो। अनि आज चाहिँ भाले कप टुर्नामेन्टको चाहिँ ड्र हुँदैछ। त्यसको लागि मैले यहाँ प्रिपेयर गरिसकेको छु। अब हामी गर्नेछौँ होइन। यहाँ देख्न सक्नुहुन्छ, यहाँ झरेको झरै छ। सो अब को कोसँग पर्ला त होइन, टिम भोलि देखा जाएगा। तपाईँहरूको ट्याक्सी चाहिँ यस्तै 6 बजीतिर आइपुग्छ। यो आजै आउँछ होइन, आजै गरेको आजै आउँछ। सो को कोसँग पर्छ त, यो चाहिँ मैले युसिएल ड्र जस्तै गर्न खोजेको बटुकोमा हालेर। सो मैले छानिसकेको छु। अब यहाँ देख्न सक्नुहुन्छ को चाहिँ पर्दो रहेछ है। ठिक छ, ल को पर्दो रहेछ है त। फर्स्ट यो चाहिँ ग्रुप ए को है। ग्रुप एमा यता यता है, ग्रुप एमा को को पर्दो रहेछ। So Ashish Football Club AFC, Ashish Football Club AFC group एमा परेका छन्। So please take it this. फेरि अब योसँग को चाहिँ भर्सेस हुन्छ त है, को हुन्छ होला। सो यहाँ देख्न सक्नुहुन्छ है, अब को पर्छ होइन, AFC versus को पर्ला होइन। म एउटा निकालिसकेको छु, देख्न सक्नुहुन्छ। यस्तो गर्दा चाहिँ मलाई खुब रमाइलो लाग्दैछ होइन, एकदम ठुलो गेम खेलाउँदैछु जस्तो लाग्दैछ। विदेशहरूमा खेलाउँछ नि, च्याम्पियन लिग, वर्ल्ड कप, त्यस्तै ग्रुप स्टेज निस्किँदैछ। So Parajungi Football Club PFC। So देख्न सक्नुहुन्छ पाराजुङ्गी फुटबल क्लब PFC। So AFC सँग PFC खेल्नेवाला छ। आशिष फुटबल क्लब भर्सेस पाराजुङ्गी फुटबल क्लब भइसक्यो है त ग्रुप एमा। सो अब अर्को क्वार्टर फाइनलको लागि अब यहाँ त्यही ग्रुप ए को म एउटा निकाल्नेछु। को होला त यो? मङ्गलबारे निमङ बोइज फुटबल क्लब NFC। So देख्न सक्नुहुन्छ मङ्गलबारे निमङ बोइज NFC। ल यो अब योसँग चाहिँ को भिड्नेछ फेरि हुनेछ। सो यो राख्नु होला यता। ए, यो झरिसकेको पो। सो
हुन्छ त फेरि
अब ढिलो नगर्ने, छिटो छिटो ल्याउने छु होइन।
यहाँ अनै छ, ल, अन भइरहेको छ।
के गर्नु, अनै छ नि। सो ढिलो नगरिकन म ल्याउनु छु है। क्याम्पस मोड दमक 5 CFC। So देख्न सक्नुहुन्छ, मङ्गलबारे निमङ बोइजसँग चाहिँ क्याम्प कता उल्टो हो,
अलिकता
क्याम्पस मोड निमङ बोइज दमक 5 CFC पर्यो है त। हेर्नु हेर्नु है, हेर्नु मजाले। सो के अरे क्याम्पस मोडसँग चाहिँ निमङ बोइजहरू पर्यो। अब हामी जानेछौँ ग्रुप बीमा। यो ग्रुप ए को चारवटा टिम भयो टुर्नामेन्टमा, यिनीहरू जित्दै जित्दै फाइनल आउने हो। को आउँछ थाहा भएन त्यो। अब यताको चाहिँ ग्रुप बीमा है, को को आउँछ। गाइस अनि हामी अब ग्रुप बीमा जानेछौँ। ग्रुपमा अब को को पर्छ है, को भर्सेस को पर्छ। सो let's see, म गर्नेछु।
के लगाउँछ नि? हेर्न, मैले सोचेकै साइज लगाउनु पर्ने। के छ त?
पथरी फुटबल क्लब PFC। So देख्न सक्नुहुन्छ पथरी फुटबल क्लब PFC हेर्नुहोला। सो यो ग्रुप बीमा चाहिँ योसँग को पर्ने रहेछ है, को पर्छ हेरौँ ल। सो यसको पनि भइसक्यो। अब हामी छान्नेछौँ मङ्गलबारे फुटबल क्लब MFC युवा बोइज। सो देख्न सक्नुहुन्छ मङ्गलबारे फुटबल क्लब MFC युवा बोइज। सो पथरी भर्सेस मङ्गलबारे युवा बोइजको टिम पर्यो है त ग्रुप बीमा। सो अब दुईवटा मात्र छ, को हो यो थाहा भएन।
सो ग्रुप बीको पल्लो साइडमा रियल फुटबल क्लब RFC परेका छन्, देख्न सक्नुहुन्छ। Real football FC club, real football club RFC। So योसँग को परेको रहेछ लास्टमा, को चाहिँ बाँकी रहेछ? The PNS प्यानास FC, खै यो मलाई एक्ज्याक्टली थाहा भएन यो कस्तो प्रोनाउन्स हो। The प्यानास FC परेका छन् रियल एफसीसँग, पानास FC परेका छन्। सो ड्र चाहिँ भइसकेको छ होइन, तपाईँले देखिसक्नुभयो। सो अब यिनीहरूको काम छैन, त राखिदिउँ। सो ड्र चाहिँ भइसक्यो, को भर्सेस कोसँग परिसक्यो होइन, टाइसिट अब आजै आउनेछ। सो अनि हाम्रो ड्र चाहिँ भइसकेको छ है। अनि भोलि आउँदाखेरि चाहिँ तपाईँहरूले चाहिँ पानी चाहिँ अनिवार्य ल्याउनु पर्ने हुन्छ होइन, त्यहाँ चाहिँ छैन होइन, छेउछाउतिर पनि छैन, वाटर कल धारा पनि केही छैन, अलिक टाढो छ होइन। तपाईँहरू यहाँ आउनुपर्ने हुन्छ कन्के प्याडी भिलेज। त्यही भएर सबैजना मिटअप गरेर हामी लानेछौँ ग्राउन्ड, त्यहाँ चाहिँ पानी एकदमै छैन। सो कम्पलसरी चाहिँ पानी चाहिँ ल्याउनै पर्यो तपाईँहरूले। त्यो चाहिँ आफ्नो आफ्नो आफूलाई के के चाहिन्छ होइन, पर्सनल चिजहरू त्यो आफै बोक्नु होला, त्यो चाहिँ आयोजकले चाहिँ गर्न सक्दैन होइन। सो त्यही हो, आफै बुझेर ल्याउनु होला पानी चाहिँ। टाइम चाहिँ कति बजे आउनु भन्दा 10 बजेभित्र, 10 बजे पुग्ने गरी चाहिँ यहाँ हाम्रो लोकेसनमा आउनु पऱ्यो होइन। अनि यहाँदेखि चाहिँ 10 मिनट 15 मिनट जति लाग्छ ग्राउन्ड पुग्न। सो 10 बजे पुग्ने गरी चाहिँ यहाँ आउनु पऱ्यो सबैजना है। सो अब एकजना 11, एकजना 9 त्यस्तरी आउनु भने त अब ढिलो हुन्छ हामीलाई नै घर जान, तपाईँलाई पनि ढिलो हुन्छ। सो टाइम चाहिँ 10 बजे पुग्ने गरी आउनु पर्यो तपाईँहरू। डिसिप्लिन चाहिँ एकदमै अनिवार्य कम्पलसरी हुनु पर्यो फुटबलमा। सो मेरो तर्फबाट चाहिँ मेरो आफ्नै पैसाले चाहिँ म discipline player of the tournament म एकजनालाई दिनेछु। सो को हुनेछ होइन, रफआउट बोल्नु भएन होइन, झगडा यताउता गर्नु भएन, डिसिप्लिनमा रेस्पेक्ट पनि गर्नु पऱ्यो इच अदर होइन। अब यो गेममा त अब हार जित त हुन्छ है, अब अर्को टिम हारो अर्को टिमले जित्यो, त्यो लास्टमा जित्ने हो त एउटा टिमले त जित्ने हो नि कप त। सो अरू त सबै हार्ने हो। सो एकअर्काले चाहिँ जिस्काउनु भएन, यो टिमले हारो यताउता भनेर। सो रेस्पेक्ट चाहिँ गर्नु पऱ्यो है, अनि मात्र मोटिभेट आउँछ होइन। गेममा हार जित हुन्छ, सो त्यसमा चाहिँ गुनासो गर्नु भएन, जिस्काउनु भएन, एकअर्कालाई रेस्पेक्ट गर्नु पऱ्यो। त्यसमा पनि रुल्स एन्ड रेगुलेसन पनि फलो गर्नु पऱ्यो तपाईँहरूले फुटबलको है। सो यति हो डिसिप्लिनमा चाहिँ। अनि पेमेन्ट चाहिँ जो जसले दिनुभएको छैन आज शुक्रबार, आजभरिसम्म चाहिँ पेमेन्ट गर्नु पऱ्यो। त्यही कारणले हामीलाई चाहिँ एकदमै सजिलो हुन्छ म्यानेज गर्नलाई त्यो फुटबल खेलाउनलाई। सो छिटोभन्दा छिटो आजभरिसम्म चाहिँ गरिदिनु पऱ्यो पेमेन्ट, कसले गर्नुभएको छैन। अनि भोलि चाहिँ 10 बजे टाइममा आउनु पऱ्यो। सो ड्र पनि सकिसकेको छ। अनि यो भ्लग चाहिँ यतिमै इन्ड गर्नेछु। सो कस्तो लाग्यो भिडियो कमेन्ट गरिदिनु होला, मन पऱ्यो भने like and subscribe and share पनि गरिदिनु होला। यति भन्दै तपाईँहरूको माझबाट बिदा हुन चाहन्छु। सो बाई बाई गाइज, हस्त जय नेपाल। एन्ड जो जसलाई अब टुर्नामेन्टको बारेमा केही जान्न चाहनुहुन्छ भने सो मेरो फेसबुक पेज र इन्स्टाग्राम आइडी चाहिँ युट्युबको डिस्क्रिप्सनमा छ। सो कन्ट्याक्ट गर्नु होला अनि मेसेन्जरमा बोल्नु होला है त। सो